जय श्रीराम, जय श्रीराम, जय श्रीराम।
अगाडि जानु न दाइ, अगाडि जानु।
हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
राम राम हरे हरे।
रामचन्द्र भगवान को, रामचन्द्र भगवान को, रामचन्द्र भगवान को।
भक्तहरूलाई अगाडि लगेर कलश क्रमैसँग स्थापना गर्नुहुनेछ। त्यसपछि यहाँ बाँकी रहेको कलशहरूलाई त्यो कलशलाई पूर्ववत ठाउँमा स्थापना गर्ने र बाँकी रहेको कलश लिएर फेरि एकचोटि अगाडिबाट जल भरेर ल्याएर राखिदिनु होला। गएर यहाँहरूले फेरि जल भरेर ल्याएर राखिदिनु होला। अब यहाँहरूलाई हामीले प्रसादको व्यवस्था गरेका छौँ। यहाँहरू प्रसाद नलिकन कोही पनि नजानुहोला है। यहाँ कलशबाट यात्राबाट आउनुभयो, पानी पिउनेहरूको लागि पानीको व्यवस्था छ। त्यस्तै प्रसादको पनि व्यवस्था हामीले गरेका छौँ। प्रसाद लिएर मात्र यहाँहरू जानुहुनेछ। सबैले फेरि एकचोटि कलशमा जल भरेर ल्याइदिनु हुनेछ। खाली भएको कलशमा र भरी भएको कलशलाई हामीले माथिबाट क्रमैसँग राख्दै जानेछौँ। यात्रा महोत्सवको प्राण प्रतिष्ठा महोत्सवको समस्त भक्तवृन्दको कर्ता परिवारको समस्त भक्तवृन्दको श्री सीता रामचन्द्र भगवानको, श्री हनुमानजी महाराजको, श्री हनुमानजी महाराजको, श्री सीता रामचन्द्र भगवानको प्राण प्रतिष्ठा महोत्सवको उपस्थित समस्त भक्तवृन्दको जय जय श्री राधे, जय जय श्री राम। यहाँहरू अब प्रसाद लिनुहुनेछ क्रमैसँग। प्रसाद अगाडिबाट यता पश्चिमपट्टिबाट लक्ष्मी महाराज।
राम के काज सवारे, सिया राम के मेरा कर उद्धार, पवन सुत विनती बारंबार, पवन सुत विनती बारंबार। सुन लो मेरी पुकार, पवन सुत विनती बारंबार, पवन सुत विनती बारंबार। अपरंपार है शक्ति तुम्हारी, अपरंपार है शक्ति तुम्हारी। तुम पर ही पवन बिहारी, तुम पर ही पवन बिहारी। भक्ति भाव से ध्याऊं तो है, भक्ति भाव से ध्याऊं तो है, कर दुखों से पार, पवन पवन सुत विनती हे दुख भंजन मारुति नंदन, सुन लो मेरी पुकार, पवन पवन सुत जपु निरंतर नाम तिहारा, अब नहीं छोड़ूं तेरा द्वारा। लीजो राम भक्त मोहे शरण लीजो, भव सागर से पार, पवन।
जानके सुमिरो पवन कुमार, बल बुद्धि विद्या देहु मोहे, हरहु कलेश विकार। जय सागर जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन वरन विराज सुवेशा, कानन कुंडल कुंचित केसा। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। तीनों रूप धरि असुर संहारे, राम मार संहारे।
अब कहाँ अर्का छ त? उहाँ फेरि उता जानु भने हामीले के गर्नु?
त्यही त भनेको, यत्र अनेक विद्यमान पनि तत्र बस्नै पर्यो यहाँ। बा बस्नु यता।
अमुको नाम के अरे, के नाम के अरे हजुरको बिर्सिरहेको धनबहादुर के अरे गुप्त हम मम भन्नु, मम सपत्नीको सपरिवार हम मम मम भौलाय भौत भौत कहीँ रूपेण श्रीराम सीता हनुमत लक्ष्मण हनुमत समेत नूतन विग्रह प्रतिष्ठा कर्मण वास्तु पूजनं करिष्ये। छोडिदिनु
गीता पूजा गर्नु त्यही।
ल, यहाँ आह्वान गर्नुहोस् वास्तुदेवतालाई। यो कुर्तामा है, यो कुर्सको कुर्तामा आह्वान गर्नुहोस् त।
पुजारी पुजारी
ओ पहिला आह्वान यसो छोइरहनु नि फुलले अक्षता लिएर। ओ वास्तोस्पते प्रतिजानी यस्मात्, ओ वास्तु वास्तोस्पति जानी यस्मात् स्वावे सहन व्योमान यत्ते महे चढाइदिनु नि, त्यहीँ चढाइदिनु। अनि अर्को पाति हाल्नु, आसन पहिला कुश राखिदिनु। आसन समय वासुदेवाय नमः, पादयो पाद्यं समय वासुदेवाय नमः, हस्तयो अर्घ्यं समर्पयामि वासुदेवाय नमः, पादयो पाद्यं समय मुखे आचमनं समर्पयामि, सर्वाङ्गे स्नानं समर्पयामि, पञ्चामृतं समर्पयामि, पञ्चामृतं समर्पयामि, शुद्धोदकं समर्पयामि। ओ वास्तुपुरुषाय नमः। वस्त्रं
वस्त्र उयो बनाएको छ है, वस्त्र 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 वस्त्र
वस्त्र
ओ वस्त्रं समर्पयामि।
माथि।
ओ वास्तुपुरुषाय नमः।
वस्त्र चढाइदिनु। वास्तुपुरुषाय वस्त्रम समर्पयामि।
यज्ञोपवीतं समर्पयामि। यतै यतै फर्किनु, यतै फर्किनु हुन्छ हुन्छ। त्यसै गरी अहिले हजुरले पूजा गर्ने त्यसो गर्नु, पछि यता फर्काइदिनु, यज्ञोपवीत फर्काइदिनु।
त्यहाँ जनै छ कि छैन? जनै हेर्नुहोस् त बाहिर जनै छैन, जनै खोइ
ओम यज्ञोपवीतं समर्पयामि। वास्तुपुरुषाय नमः।
जनै आसनमा।
जय श्रीराम सर।
सक्यो? भुइँ पनि हो कि होइन? भुइँमा
वहीँ पनि हो नि हामी अलि एकदम एकदम भगवान पार्नु नि। अब जनै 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 यज्ञोपवीतं
माला पनि चाहियो होला नि।
यज्ञोपवीतं समर्पयामि।
जनै माला है।
होइन जनै
वास्तुपुरुषाय नमः।
भित्रै भित्रै
पूजा हाल्दा भयो सबै।
यज्ञोपवीत, यज्ञोपवीत।
यो रुपेश बाबुले हाल्नु अब
जनै छैन।
दिन जानुभयो, ल्याउँदै हुनुहुन्छ, ल्याउँदै माला।
बिर्सिनु होला।
ओम महापुष्पमालां समर्पयामि।
त्यो तलको उकिन्छ स्वामीजी, ओभानो माथिको
ओ वास्तुपुरुषाय नमः। श्रीचन्दनम इदं विष्णुर्वेदकमेशेदानि तदेव स्वाहा।
चन्दन चढाइदियो।
घन्टी बजाउनु के गर्यो त्यो जति बिस्तारो बजाउन। ओम श्रीचन्दनं समर्पयामि। यज्ञोपवीतं श्रीचन्दन अक्षतान् समर्पयामि वास्तुपुरुषाय नमः। कुसुमालां समर्पयामि वास्तुपुरुषाय नमः। धूपम् ओ ब्राह्मण
धुप आएको छ बाबु, धुप त्यो दियोमा बालेर यसो घुमाइदियो।
वास्तुपुरुषाय नमः। धूपम ओम हिरण्यगर्भं भूतदासवतिका संसाधारं देवाय दक्षिणा दक्षिणा समर्पयामि। ओम वास्तुपुरुषाय दक्षिणा प्रदक्षिणां ओम प्रदक्षिणां समर्पयामि।
जल घुमाइदिनु।
यानि काञ्च पापानि जन्मान्तकृतानि तानि सर्वाणि प्रदक्षिणे पदे पदे फुलेर हालिदिनु। ओम वास्तुस्पते प्रतिजानि यस्मान् स्वावेशनमेव भवानः यत्ते मयकृतं भवति सत्स सन्नो भवति पदे तत्सदेव वास्तुपुरुषाय नमः परिवाराय सशक्तिकाय भत्पासदाय नमः। नमस्कार गर्नु। ल
अहिले भयो, हामी अब यहाँ तयारी गर्छौँ कि हामी अब स्वामीजी आएपछि स्वामीजीलाई पूजा गरेर त्यो वस्त्र लिएर रेस्ट गरेर।
अब उठौँ। अब स्वामीजी आउनुहुन्छ अनि वरण गरेर अनि बल्ल जानु। हुन्छ, वीरवक्त्राद्या
विभ्रं निघ्नन्ति सततं विश्वसेन
ओम विश्वक्सेनाय विद्महे वित्रस्ताय
विप्रस्ताय धीमहि तन्नो सेनेश प्रचोदयात्।
कपुर आरती कपुर छैन, कपुर छ भने कपुर आरती गर्नु।
कपुर त छ, उता छ म
त्यसमा ल्याउनु भए पनि हुन्छ।
श्रीनिवासाय श्रीनिवासाय मङ्गलम्
मङ्गलं
राय महनीय गुणाब्धे चक्रवर्ती सार्वभौमाय मङ्गलम्।
श्रीमद्गोपाल
बालबालाय विष्णुदाय सत्यासहिताय
देवाय
जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्णो विष्णुवंश प्रदीपः जयतु जयतु वीरः श्यामः कोमलाङ्गो जयतु जयतु पृथ्वीभारनाथो मुकुन्दः। यसो ढोकिदिनु।
सर्वै
सत्यायस्तु मङ्गलम्।
ल अब एक मिनट रेस्ट गरौँ।
ल एकछिन हजुरले रेस्ट गर्नु, हामी उता तयारी गर्छौँ।
त्यो अस्तिको।
2072 साल वैशाख 12 गते जुन आएको विनाशकारी भूकम्पबाट यो हाम्रो राम मन्दिर पुनः ध्वस्त भएको र यहाँभित्र भएको भगवानको विग्रह पनि ध्वस्त पुरिएको हुनाले यसो पुनर्निर्माणको लागि हामी फेरि चाहिँ पुनर्निर्माण कमिटी गठन गरेर सबै जिल्लाव्यापी, देशव्यापी, विदेशबाट पनि हामी दाजुभाइ दिदीबहिनीबाट चाहिँ सहयोग प्राप्त भएर यो पुनर्निर्माण कार्य गरेर इन्डिया गएर तपाईँको चाहिँ जयपुर राजस्थानबाट नयाँ विग्रह ल्याएर त्यो विग्रह थापना गरेर उहाँको थापनाको प्राण प्रतिष्ठा भनेको चिज कसो भने उहाँले चाहिँ प्राण सास ल्याउने, उहाँलाई आँखा खुलाइदिने, भगवान् रूपमा ल्याइदिने, त्यो हाम्रो विभिन्न जिल्लाबाट हाम्रो नेपालका उच्चतम श्रेष्ठ देवराज स्वामीज्यूबाट यो कार्यक्रम सञ्चालन गर्ने स्वीकृति लिएर हामी व्यवस्थापन गरेका छौँ र बिहान आज कलश यात्रा पनि गरेका छौँ। यो कार्यक्रम 18देखि 18, 19, 20, 21, 22 गतेसम्म हुन्छ कार्यक्रम हाम्रो। यो 22 सम्ममा हाम्रो चाहिँ विग्रह जुन ठाउँमा हो हामीले नयाँ विग्रह ल्यायो त्यो ठाउँमा स्थापना गरेर त्यही विग्रहलाई हामीले बजार बाजागाजासहित बजार परिक्रमा गरेर हामीले यो कार्यक्रम समापन गर्छौँ। हामी हिन्दू धर्म, हिन्दू सनातन धर्म, त्यसको आस्था बोकेका दाजुभाइ दिदीबहिनी देश विदेशमा बसेको हाम्रो चाहिँ सबै इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले मन्दिर बनाएर चाहिन्छ, मन्दिर भगवान्को ठाउँमा हामी सहयोग गर्छौँ, तपाईँहरू पस्नुहोस् भने हामीले चाहिँ अग्रसर दिए भएर त्यो रूपमा हामी स्थानीयवासीले सबै उहाँहरू स्वामीजीहरू हुनुहुन्छ, गुरुजी हुनुहुन्छ, उहाँहरूको आशीर्वादले हामीले चाहिँ हाम्रो धर्म र संस्कृति बचाउन लागि हामीले यो कार्य सञ्चालन गर्यौँ।
अब यो भगवानको राम भगवानको प्राण प्रतिष्ठा गर्न लागिरहेको महोत्सव गर्न लागिरहेको छ होइन। त्यसमा चाहिँ हामी कर्ता बनेर एउटा भगवानको आस्था विश्वास छ अनि त्यसको लागि चाहिँ अगाडि बढिरहेको छु।
आज 18 गतेदेखि यस विदुर नगरपालिका वडा नम्बर 1 त्रिशुली बजार त्रिशुली गङ्गाको निकटमा श्रीराम मन्दिर, यो ऐतिहासिक मन्दिर निर्माण भएर चलिरहेको अवस्थामा 72 सालको भूकम्पबाट क्षति हुन गयो। भगवानका विग्रहहरू समेत टुटफुट हुन पुगे, मन्दिर पनि ध्वस्त भयो। त्यसलाई पुनर्निर्माण दिनको लागि भनेर सम्पूर्ण त्रिशुली लगायत सम्पूर्ण त्रिशुलीसँग सम्बन्धित हुनुभएका भक्तहरूले सबैको सरसहयोगबाट विदेशबाट पनि सरसहयोग आयो। यहाँ हामीले एउटा 13 दिनको रामायणको आयोजना गरेका थियौँ, जसको मार्फत हामीले रकमहरू सङ्कलन गऱ्यौँ। सबै लगभग सङ्कलन गर्दाखेरि लगभग 90-95 लाख रुपियाँ हामीले त्यो सङ्कलन गरेका थियौँ र त्यही रकमबाट आज भगवानको यो दिव्य मन्दिर तयार भएको छ। साथमा कीर्तन भवनको पनि निर्माण सम्पन्न भएको छ र भगवानलाई हामीले पुनर्स्थापन गर्नको लागि भनेर राजस्थानबाट भगवानको विग्रह लिएर आयौँ र त्यो विग्रहलाई 5 दिनको आगमको वेदको नियम अनुसारले 4वटा हवन कुण्डहरू बनाएर दक्षिण भारतीय द्रविडको स्थानको त्यो ठाउँमा जस्तो प्रकारले भगवानको पूजा आराधना भएर जस्तो प्रकारले भगवानलाई स्थापना गरिन्छ त्यस अनुसारको 5 रात्र आगमको नियम अनुसारले 5 दिनको यो भगवानको प्रतिस्थापन अर्थात् प्राण प्रतिष्ठा गर्ने कार्य रहेको छ। प्राण प्रतिष्ठा भनेको जुन एउटा शिलाले या ढुङ्गाले बनेको मूर्ति हुन्छ, त्यसमा वैकुण्ठमा रहनुभएको भगवानको प्राण यो मूर्तिमा ल्याएर आवेश गर्ने, त्यसलाई न्यासबाट विभिन्न मन्त्रहरूबाट भगवानलाई यो मूर्तिमा प्रतिस्थापित गरेपछि अब मूर्ति भन्न पाइँदैन, साक्षात् भगवान नै त्यहाँ आउनुभएको यसरी बुझ्नु पर्दछ। र आज पूर्वाङ्गको दिनमा हामीले कलश यात्रा सम्पन्न गरेर त्यसपछि वेदी आदिहरूका निर्माण गरेर चतुर्व्यूह आदिहरूको पूजनको साथमा आज भगवानको प्राण प्रतिष्ठाको पूर्वाङ्गको क्रम हामीले यसरी गरेका छौँ। अब भोलिबाट भगवानलाई जलाधिवास भनेको जलमा हामीले शयन गराउनेछौँ एक दिन, अर्को दिन हामीले धान्याधिवास, फलाधिवास, फलमा भगवानलाई सुताउनेछौँ, धानमा सुताउनेछौँ अनि शय्यामा सुताउनेछौँ। यस्तो प्रकारको नियमबाट अन्तिम दिन 22 गते हामीले यहाँ भगवानको नेत्रोन्मिलन कार्यक्रम भनिन्छ। भगवानको नेत्र खोलिन्छ र हाम्रो नेत्र भगवानसँग एक आपसमा जोडिन्छ। अब यस्तो प्रकारको नेत्रोन्मिलन कार्यक्रम गरेर हाम्रो यो यज्ञ समाप्त हुन्छ। र भगवानलाई प्रतिस्थापन गर्ने मन्दिर बनाएर किन गर्नुपर्छ प्रतिष्ठाको विधि भन्ने कुराहरू छन्। किन गरिन्छ त भन्दा यहाँ दर्शन गर्न आउने सम्पूर्ण भक्तहरूलाई भगवानले कल्याण गरिदिनुहोस् भनेर प्रार्थना गरेपछि त्यो प्रार्थनालाई स्वीकार गरेर भगवान त्यो वैकुण्ठको ऐश्वर्यलाई छोडेर हामीले जस्तो प्रकारको भगवानको सेवा गर्नेछौँ त्यस्तै प्रकारको सेवामा भगवान खुसी भएर यहाँ बसिदिएर भगवानको नेत्र हामीमा पर्यो भने हाम्रो कल्याण हुन्छ। हामी हिन्दू धर्महरूको यही हो, भगवानलाई प्रतिस्थापन गर्ने, मूर्ति बनाएर मन्दिर बनाएर प्रतिस्थापन गर्ने। भगवानको दृष्टि हामी पापी मनुष्यहरूमाथि परिराखोस् र हामीले गरेका पापहरूबाट हामी निवृत्ति हुन सकौँ, भगवानको कृपा प्राप्त हुनको लागि नै हामीले मन्दिरहरू बनाएर भगवानलाई प्रतिस्थापन गर्ने गर्दछौँ। कि भगवानलाई प्रतिस्थापन गरेर सम्पूर्ण भक्तहरू जो जो दर्शन गर्न आउनुहुन्छ उहाँहरूलाई कल्याणको मार्गमा अभिप्रेरित गराउने, भगवानको कृपा प्राप्त गराउने, यो जीवनलाई आध्यात्मिक जीवनमा समर्पित गर्नु नै यो मन्दिर बनाएर प्रतिस्थापन गर्नुको एकमात्र उद्देश्य हो।
यता आउनु त यो लगाइदिन्छ। पाँच जोडा 2 लाख।
पूजा दाइ।
श्यामले बोलायो, रामले बोलायो, मलाई श्यामले बोलायो। बोल्दा बोल्दै प्रभुजीले प्रीति लगायो, बोल्दा बोल्दै प्रभुजीले प्रीति इन्द्रिय सारा गलित भए पनि, इन्द्रिय सारा गलित भए पनि, मनमा प्रीति पलायो, मनमा प्रीति पलायो। प्रभुले माया गर्दा गर्दै, प्रभुले माया गर्दा गर्दै मेरो हात समायो, मेरो हात समायो। रामले बोलायो मलाई, श्यामले बोलायो, रामले बोलायो मलाई, श्यामले बोलायो। बोल्दा बोल्दै प्रभुजीले प्रीति लगायो, बोल्दा बोल्दै प्रभुजीले प्रीति लगायो, बोल्दा बोल्दै प्रभुजीले प्रीति।
त्यहाँ त्यो फ्ल्याग राखेर हेर त, फ्ल्याग राखेर
कृष्णले प्रेमको मार्ग देखाए, कृष्णले प्रेमको मार्ग देखाए, कृष्णले।
ननिकाल। तल
दुर्योधन भोगन खाए, दुर्योधन भोगन खाए, साग विदुर घर खाए, साग विदुर घर खाए।
त्यो पनि हुन्छ।
एकै त्यान्द्रो सागर चाहे, एकै त्यान्द्रो सागर चाहे, द्रौपदी कष्ट मिटाए, द्रौपदी कष्ट मिटाए। कृष्णले प्रेमको मार्ग देखाए, कृष्णले प्रेमको मार्ग देखाए, कृष्णले प्रेमको मार्ग देखाए, कृष्णले प्रेमको मार्ग देखाए, कृष्णले।
त्यो झलर निकाल न, झलर उता कुना राख्नु यो निकाल, त्यो निकाल न, त्यो यो पनि निकाल्यो न अलिकति अर्को झलर निकाल ढोक्नु पऱ्यो फेरि, त्यो पनि निकाल न, त्यो पनि निकाल न।
कौरव सभामा द्रौपदीको, कौरव सभामा द्रौपदीको शिर प्रभुले बढाए, शिर प्रभुले बढाए। धर्मराजको राजसूय यज्ञमा, धर्मराजको राजसूय यज्ञमा दुःख प्रभुले उठाए, दुःख प्रभुले उठाए।
त्यो भनेको राखिदिनु छैन, नभए त्यति छैन। किन गुरु? मन्दिरको परेको त्यो पछाडि हाम्रो भाइ खोइ कहाँ गयो?
कृष्णले
कस्तो आज किन सेतो होइन?
प्रेमको मार्ग देखाए, कृष्णले प्रेमको मार्ग देखाए, कृष्णले प्रेमको मार्ग देखाए, कृष्णले प्रेमको मार्ग
कति सेतो होइन, त्यो फम्बिङ एक बस्ता सानो डबल उठ्दैन, त्यो फम्बिङ हुन्छ।
कृष्णले।
मूर अज्ञानी पापी यो मनलाई देउन ज्ञानको सुन्दर पान। मूर अज्ञानी पापी यो मनलाई देउन ज्ञानको सुन्दर पान। प्रभुजी छैन मलाई प्रभुजी छैन मलाई। कसरी गर्ने हो ध्यान प्रभुजी, कसरी गर्ने हो ध्यान प्रभुजी, छैन मलाई छैन मलाई। जानी नजानी ध्यान म गर्छु, कसरी होला प्रभु ज्ञान। जानी नजानी ध्यान म गर्छु, कसरी होला प्रभु ज्ञान। प्रभुजी छैन मलाई ज्ञान, प्रभुजी छैन मलाई। कसरी गर्ने हो ध्यान प्रभुजी, कसरी गर्ने हो ध्यान प्रभुजी, छैन मलाई ज्ञान, छैन मलाई। हे प्रभु भगवान दर्शन पाऊँ म दुखी अनाथ अनजान। हे प्रभु भगवान दर्शन पाऊँ म दुखी अनाथ अनजान। प्रभुजी छैन मलाई ज्ञान, प्रभुजी छैन मलाई। कसरी गर्ने हो ध्यान प्रभुजी, कसरी गर्ने हो ध्यान प्रभुजी, छैन मलाई ज्ञान, किसी ने मेरा श्याम देखा, श्याम देखा घन श्याम देखा, श्याम देखा घन श्याम देखा, राधा ढूंढ रही किसी ने मेरा श्याम देखा, राधा ढूंढ रही किसी ने मेरा श्याम देखा। राधा तेरा श्याम हमने मथुरा में देखा, राधा तेरा श्याम हमने मथुरा में देखा, राधा तेरा श्याम हमने मथुरा में देखा, बंसी बजाते हुए ओ राधा तेरा श्याम देखा, हे बंसी बजाते हुए ओ राधा तेरा श्याम देखा, हे राधा ढूंढ रही किसी ने मेरा श्याम देखा, हे राधा ढूंढ रही किसी ने मेरा श्याम देखा।
कहाँ खाटे भाटे उहाँ कस्तो अप्ठ्यारो कहाँ घुमिरहेको के हाँस्नु के बाजे बेला बेला पढेर सरकार म्यानेजमेन्ट कस्तो गरे होला फेरि
राधा तेरा श्याम हमने गोकुल में देखा, राधा तेरा श्याम हमने गोकुल में देखा, राधा तेरा श्याम हमने गोकुल में देखा, राधा तेरा गैया चराते हुए ओ राधा तेरा श्याम देखा, गैया चराते हुए ओ राधा तेरा श्याम देखा, राधा ढूंढ रही किसी ने मेरा श्याम देखा, राधा ढूंढ रही किसी ने मेरा श्याम देखा, श्याम देखा घन श्याम देखा, श्याम देखा घन श्याम देखा, राधा ढूंढ रही किसी ने मेरा श्याम देखा, राधा ढूंढ रही किसी ने मेरा श्याम देखा। तुझे गोपियां बुलावे, राधा बुलाए तुझे गोपियां बुलावे, आओ कन्हैया हम रास रचावे, आओ कन्हैया हम रास रचावे, हर हर साए आजा कहाँ हो, आजा चलिया ओ मुरली वाले आजा तेरी
राखिदिनु। अब त्यो काम मैदा हो कि चामल हो?
यो चामल रहन्छ
लाज आवे, आए
अनि रातो चाहिन्छ नि, रातो रातो हेर्नु त।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः
लाल की, सियावर रामचंद्र भगवान की।
बृहदश्वा मरुतः पृश्निमातरः शुभं ध्यावानो विदधे
ए हामीले अघि नै स्वस्ति वाचन पढिसक्यौँ, कति पढ्नु है, कति पढियो कति पढियो।
हजुरले पढ्नु, आफूले पढेको छैन।
लगन मत तोड़ना सावरिया में, चरणों में चित मेरा जोड़ना, चरणों में चित मेरा जोड़ना, सावरिया
यो चामल के हो रङ्गाउ त
रङ्गाउन रङ्गाउन
सावरिया सावरिया में,
तेल राखेर गरे हुन्छ है।
फेरि छुट्याउने अनि त्यो रङ्गाउने र अलिकति रङ्गाउने सरसर ठिक्क पानी हालेर हाल्ने राम्रो हुन्छ।
त्यसो होइन,
घिउमा मात्रै हालेको हातमा लाग्छ, पानी अलिकति राखेपछि हातमा लाग्दैन।
हुँदैन, पानीमा पानीमा
चरणों में चित मेरा जोड़ना,
यहाँ
चित मेरा जोड़ना,
म धुलोमा धाँसिन्छु त्यो मुला झोला जस्तो धाँसिन्छु,
लगन मत तोड़ना सावरिया में, लागी लगन मत।
लाग्दैन नि त। लु
नर नागर लिया के प्रभु नर नागर। भक्ति में प्रीत मेरा जोड़ना, भक्ति में प्रीत मेरा जोड़ना, सावरिया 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 मेरी रानी लगन मत तोड़ना, सावरिया मेरी रानी लगन मत तोड़ना।
भरिभरि हाल्नु त बिच ओथ्रे ओथ्रे हो, टप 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 अलिकति हात सरसर चलाएर त्यो अन्त नछोपिने गरी, पहेँलो नछोपिने गरी बिचमा मात्रै टुक टुक गरेर सिरी स्टाइलले।
बोल सावरी वाले भगवान की, सियावर रामचंद्र भगवान की। प्यारा तिमी बिना चल्दैन संसार, कृष्ण तिम्रो नाम हे मधुसूदन जय घनश्याम, हे मधुसूदन जय। आउन हे कृष्ण प्यार, ऐसे लोकको बोटो नि जुरेली, आउन कृष्ण बजाइदेऊ मुरली, कृष्ण तिम्रो नाम हे मधुसूदन जय घनश्याम। ऐसे लोकको बोटो
आउँदैछ है।
टिभी।
हो।
ए ल ठिक छ। मन्दिर छोडेर आएको, मेरो बुवाले चलाएको, मेरो बल चलाउनु।
भन्छन् त भक्ति गरे मिल्छ दर्शन गरेर त, ए भक्ति गरे मिल्छ दर्शन गरेर। कैलाशमा शङ्करजी छन् भन त, कैलाशमा शङ्करजी छन् भन त, भक्ति गरे मिल्छ दर्शन गरेर त, ए भक्ति गरे मिल्छ दर्शन गरेर त। ए गाँजा ल्याए भाङ ल्याए धतुरोको माला, गाँजा ल्याए भाङ ल्याए धतुरोको माला, फुल चढाए पार्वती माता के भोलेनाथ, ए फुल चढाए पार्वती माता के भोलेनाथ। कैलाशमा शङ्करजी छन् भन त, कैलाशमा शङ्करजी छन् भन त, भक्ति गरे मिल्छ दर्शन गरेर त, ए भक्ति गरे मिल्छ दर्शन गरेर त। हरि पार्वती भस्म लिएर कैलाशमा बस्छन्, पार्वती भस्म लिएर कैलाशमा बस्छन्, नागको माला कैलाशमा शङ्करजी छन् भन त, कैलाशमा शङ्करजी छन् भन त, भक्ति गरे मिल्छ दर्शन गरेर, ए भक्ति गरे मिल्छ दर्शन गरेर। गरी हेर न भक्ति गरी, ए भक्ति गरे मिल्छ दर्शन गरेर, ए भक्ति गरे मिल्छ दर्शन गरेर।
यसको दर्शनले पनि हामीले धेरै पुण्यहरू प्राप्त गर्नेछौँ। अब हामी यस यज्ञको वरणको कार्यमा अगाडि बढ्दैछौँ। हाम्रो मुख्य कर्ता यस श्रीराम मन्दिर संरक्षण समितिका अध्यक्षजी हुनुहुन्छ। उहाँले हाम्रो आचार्यगणहरूलाई, ब्राह्मणहरूलाई यस यज्ञमा उहाँको सपत्निक मुख्यकर्ताको उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु र आचार्य चरणहरूलाई यहाँहरूले वरण गर्नुहुनेछ। सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहुवे सहस्रनाम्ने पुरुषाय सहस्रधे सहस्रकोटियुगधारिणे नमः।
यो नित्यमच्युतबलाम्बुजयुग्मरुक्मां
भुजयुग्मरुक्मं व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतस्य दयैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
अस्मद्गुरोः अब
श्रीनिवास आचार्य स्वामीजी यज्ञ।
छोटो भएको
ए अब राघवाचार्य
उहाँलाई
हुन्छ त्यहाँ
होइन, यो लिनु, यो पनि उस्तै हो, यही हो। अब त्यो बलाउनु दिनु, बलाउनु दिनु।
माथि आएर
बन्द छैन पछाडि।
जाने।
यो।